Sponsored by
Prabhu Bank, a reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइतीघरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम माइतीघरमा हामी विभिन्न पीडाबाट गुज्रिरहेका चेलीबेटीहरूको आवाजलाई जस्ताको तस्तै प्रस्तुत गर्नुका साथै उहाँहरूको समस्याको समाधान गर्ने सानोतिनो प्रयास गर्दै आइरहेका छौँ। अहिलेसम्म नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइतीघरमा हामीले 200 भन्दा बढी पीडित चेलीबेटीहरूको दुःख दर्दको कथालाई देखाइसकेका छौँ भने कतिपय चेलीबेटीका पीडाका कथाहरूमा मलम लगाउने कार्यमा पनि हामी अग्रसर हुँदै आइरहेका छौँ। न्यायालयले लिन नमानेका कुराहरू, प्रहरी प्रशासनमा दर्ता नभएका मुद्दाहरूदेखि लिएर घरेलु हिंसाका सानातिना मुद्दाहरूलाई हामीले आफ्नो तर्फबाट ती महिला दिदीबहिनीहरूलाई प्रस्तुत गर्दै हामी न्यायको ढोकासम्म पुग्न प्रयास गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामीले आजभन्दा 2 महिना अगाडि कैलाली घर भएकी राजमती धामी, जो दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँको सानो कथालाई प्रस्तुत गरेका थियौँ। दृष्टिविहीन राजमती धामी 8 महिनाको गर्भवती हुँदाखेरि उनलाई उनका श्रीमानले छोडेर अर्कै महिला लिएर सम्पर्कविहीन भएका थिए। उनका श्रीमान जो हुम्लाको कर्णाली माविका शिक्षक रहेछन्, त्यो कर्णाली माविमा हामीले फोन गरेर सम्पर्क गर्दाखेरि पनि हामीले उनको अत्तोपत्तो पाउन सकेका थिएनौँ। राजमती धामी साँच्चै पीडामा थिइन्। उनलाई आफ्ना दुईटा साना लाला बालाको बिहान बेलुकाको हातमुख जोड्नको लागि पनि धौधौ गर्नुपर्ने अवस्था थियो र दिनभरि मागेर गुजारा गर्ने राजमती धामीको लागि हामीले केही सहयोग गर्छौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। आजभन्दा 2 महिना अगाडि हामीले राजमतीलाई भेट्दाखेरि उहाँको अवस्था यस्तो थियो। अहिले तपाईँलाई सहयोग गर्ने कोही पनि छैन, होइन?
कोही पनि छैन।
अनि दिनभरि माग्यो, त्यो मागेको पैसा जोहो गर्यो, अनि बेलुका त्यसैले हातमुख जोड्यो।
हजुर हजुर हजुर।
अनि मागेको दिन आफ्नो शरीर स्वस्थ भएको दिन, सन्चो भएको दिन त माग्ने, अनि तपाईँ इनकेस बिरामी पर्नुभयो भने कसरी खुवाउने बच्चाहरूलाई?
बिरामी खुवाउनु पऱ्यो भने त म्याम के हुन्छ, सबै बन्द हुन्छ म्याम। मैले भनिहालेँ, यो सबैभन्दा दुःख लाग्ने आमा भइसकेपछि मलाई त यो बच्चाहरूको अब आफूले बच्चाहरूले मागेको कुरा दिन नसक्दा कति चित्त दुख्छ एउटा आमालाई, कसैले कल्पना गर्न सक्दैन। सम्पर्कमा आएर कि मेरो श्रीमती र छोराछोरी होइन भनेर सबैको अगाडि बसेर भन्नु पर्यो, होइन भने छोराछोरीलाई पालन पोषण त गर्नु पर्यो नि म्याम। म एक्लैले जन्माएको त होइन पक्कै पनि, कि भन्नु पर्यो यी छोराछोरी मेरो होइन भनेर भनिदिनु पर्यो। भागेर होइन समस्याको समाधान हुने, भाग्नु किन पर्यो? गल्ती गरिसकेपछि भाग्नु किन पर्यो? हो म तँसँग बस्दैन भने पनि भन्नु पर्यो होइन। बस्दा बस्दैन भनेपछि मेरो बच्चा र मेरो भाग छुट्याउनु त पर्यो नि म्याम।
हो।
पालन ल्याउने बेलामा त श्रीमती 10-10 वर्षसम्म श्रीमती बनाउने, अनि म पनि खेलाउन होइन, म सँगसँगै मेरो दुईवटा बच्चाको भविष्य डामाडोल भएको छ नि। मेरो बच्चाले बाबाआमाको माया पाएको छैन नि त। होइन मम्मी, सबैको बच्चाले राम्रो राम्रो मिठो मिठो खान्छ नि मम्मी भन्छ, मेरो नानी खाँदैन। खानेकुरा नहुँदाखेरि हर्लिक्स पानीको नानी हर्लिक्स पानी खाएर सुतौँ है छोरी भन्दाखेरि हुन्छ मम्मी भन्ने छोरी हो यो, त्यसरी छोडेर गएको हो म्याम। तलब त आएको थियो त्यही बेलामा पुसमा, दिएन। नानीको त खर्च बेहोर्दै नानी पढाइदिए, मलाई नदिए पनि तेरै रगत हो भन्दा पनि हुँदैन, दिन्न नै भन्थे। त्यो केटीले तेरो आमा छोरीलाई दिनुभन्दा त म रोडमा पैसा फाल्छु भन्थे।
यस्तो भन्छ, म स्कुल जान्छु धाते र चाहिँ सिमरनसँग गएको।
हो।
मलाई यहाँ मार्नलाई मान्छे पठाउनसम्म सक्ने त्यो केटी समाजलाई थाहा छ, मान्छे आएको थियो यहाँ, रामहरूले पठाएको हो, म त डक्टर हो र बिरामी छ अरे, सिरियस बिरामी छ भनेर रामहरूले पठाएको हो, कहाँ छ तपाईँको बिरामी भन्दै खोज्दै यहीँ कोठामै आइपुगेको एउटा केटा मान्छे, नचिनेको मान्छे। म यदि त्यो दिन कोठामा भइदिएको भए सायद म आज यहाँनिर मेरो छोराछोरीको आमा बन्दैन थियो होला। म नानी स्कुल गएपछि माग्न जान्छु, 5-10 रुपियाँ जति माग्न जान्छु, बेलुका आउँछु त्यहीले खान्छु। पैसाभन्दा पनि सम्बन्ध ठुलो हो भन्ने कुरो लागेको थियो त्यो बेलामा, तर अहिले चाहिँ पैसै ठुलो भन्ने अनुभव भोगियो। मेरो बाबाले बाउको मुख देखेको छैन। नानीले बाबा मलाई छोडेर लास्ट अन्तिम म स्कुल जान्छु छोरी, दिनदिनै कल गर्छु भनेको हो नि नानीलाई। नानी बाबा किनेर ल्याउनु न, मेरो बाबा त स्कुलमै छ भन्छ। त्यो बच्चाले के बुझ्छ? पैसा भए सबै आफ्नो हुँदो रहेछ म्याम, पैसा नहुँदा कोही कसैलाई गन्दैन। अनि यदि आफ्नो श्रीमान साथमा जण्या पनि होस् चाहे जस्तो होस्, अनि एउटा नारीलाई हेर्ने दृष्टिकोण निकै फरक हुने। हाम्रो गाउँतिर त नारीले नै दोष लाउँछ, भोलि पर्सि मैले नै गएँ अब यत्रो गरेँ, अब किन जानु पर्यो मिडियामा, किन यो गर्नु पर्यो, हामी गरिहाल्थ्यौँ नि पछाडिबाट भन्छन् जसले पनि।
मरुन्जेल कोठामा मरु कि बाँचो चाहिँ मतलब हुँदैन।
हो मतलबै हुँदैन, कसैलाई मतलब हुँदैन। त्यसैमाथि अपाङ्गलाई सोच्नु म्याम, नर्मललाई त गाह्रो भयो भन्छन्, हामी जस्तालाई कति गाह्रो होला हिँडडुल गर्न, हामीलाई कति गाह्रो होला, डर हुन्छ नि, हामी एकल महिला भइसकेको धेरै समस्या भोग्नुपर्छ। दुई दुईवटा बच्चाको जिम्मेवारी बोकेर हिँड्नु सजिलो त छैन नि ma'am।
Sponsored by.
Prabhu Bank, the reason for your success.
दर्शकवृन्द, राजमती धामीको यो दुखद अवस्थालाई हेरेर हाम्रो नारी टेलिभिजनको तर्फबाट हामी सानोतिनो सहयोग लिएर राजमती धामीकोमा पुगेका छौँ र राजमती धामीलाई हामीले सानोतिनो खाद्यान्न लगायत लत्ता कपडा लगायत केही थोरै सहयोग पनि गरेका छौँ र उनका श्रीमान कहीँ कतै भेटिए कि त्यो पनि हामी आज राजमती धामीसँगै बुझ्नेछौँ।
म्याम मेरो बच्चाको भविष्य बिग्रेको छैन र म्याम, म त 2 वर्ष, अब 2 वर्ष हुन लागिसक्यो नि, मेरो बच्चाको चाहिँ भविष्य बिग्रेको छ कि छैन?
त्यही त।
मैले माग्दै हिँड्नु, खानु हिँड्नु मेरो बाध्यता हो नि। अब मलाई न म रोजगारी पाउँछु न म काम पाउँछु, अब मैले बच्चालाई त पाल्नु पर्यो, कसरी पाल्ने? अनि उहाँको चाहिँ बच्चाहरूको भविष्य बिग्रियो अरे भन्नुहुन्छ स्कुलमा। 1-1.5 वर्षदेखि चाहिँ वास्ता नगर्ने, जब मैले निवेदन हालिसकेपछि चाहिँ तपाईँ केही गर्नुहुन्न भनेर मलाई चाहिँ भन्नुहुन्छ। फेरि कन्ट्याक्ट पनि प्रिन्सिपलसँगै हुन्छ। पालिकाबाट पनि फोन आयो मलाई, के भन्नुभयो भने पालिकामा चाहिँ राम सरले त फोन गर्नुभएको थियो, प्रिन्सिपलकोबाट आइडी दिनु भन्दा पनि मान्नु भएन मलाई चाहिँ। अनि के भन्नुभयो, मेरो स्वेच्छाले हो, तपाईँहरूले कसैले केही पनि गर्न पाउनुहुन्न, अब चाहिँ हामी चाहिँ स्वीकृत गर्छौँ, गरिदिनुपर्छ भन्ने अडान उसको छ अरे भनेर भन्नुहुन्छ। अब खासमा चाहिँ म सिङ्गापुर छु भन्छ अरे होइन, सिङ्गापुर छु भन्छ।
ए अँ।
सिङ्गापुर न सिङ्गापुर काहीँ पनि होइन, कि रे इलामतिर कि चाहिँ यो भक्तपुरमा छैन, बाँकी अरू कुनै जिल्लामा नि हुनसक्छ, काठमाडौँ ललितपुर।
अँ। हो। अँ।
अनि अब मैले न्याय पाउने भनेको आस मारिसक्यो, अब न्याय पाइँदैन भन्ने थाहा भइसक्यो।
अँ। अँ।
न्याय भनेको कतै, किनभने अब भन्न त मैले भनेको छु, अब अपाङ्ग संस्थाहरूलाई पनि म दिनदिनै फोन गर्दा गर्दा थाकिसकेँ, अब म पनि थाकिसकेँ, यो भाग्य यस्तै रहेछ भनेर अब त म नि थाकिसकेँ।
अँ। अँ।
समस्या भनेकै यिनीहरूलाई कसरी हुर्काउने भन्ने मात्रै अलिकति समस्या छ। अब त रुँदा पनि आँसु धेरै आउँदैन, अब रुन मन पनि लाग्दैन, किनभने मान्छे नर्क मैले यहीँ देखिसकेको छु क्या म्याम। सुत्केरीको 3 महिनासम्म मलाई यही समाजले चाहिँ हस्पिटल लगेको हो चन्दा उठाएर।
ए अँ। अँ।
अनि पछि अब सुत्केरीमा चाहिँ थाहा पाएर मानव सेवा आश्रमबाट 3 महिनासम्म हेर्नु भएको, चामलहरू रासनहरू दिइरहनु भयो। अनि एकजना दाइ हुनुहुन्थ्यो, व्यक्तिगत सहयोग गर्नुहुन्थ्यो, सुत्केरीसम्म भनौँ न, बौद्धमा बस्नुहुन्थ्यो।
अँ। उम्, उम्,
अनि त्यसपछि सुत्केरी भएको 3 महिनापछि चाहिँ सबैजना सम्पर्कविहीन भयो एकैचोटि होइन।
उम्,
अनि त्यसपछि अनि म सुत्केरी अब सधैँभरि सहयोग पनि कसले गर्छ त भन्नु न म्याम, अब हामी पो आफू पर्नेलाई पो थाहा हुन्छ त होइन।
उम्,
अनि त्यसपछि सुत्केरी भएको 3 महिनादेखि काममा हिँडेको, सुरुमा म धुप मार्केटिङमा हिँडेको।
उम्, उम्,
अनि अब त्यही त हो नि, भोलिन्टियरहरू पनि अब के भन्छन् भने सानो बच्चा रहेछ समय खेर जान्छ भनेर लान मानेनन् धुप मार्केटमा होइन।
उम्।
अब भोलिन्टियरहरूले लान न बच्चा यो सुत्केरीलाई बच्चा दुध दिन बस्नै पर्ने, समय बर्बाद हुने।
अँ बाबा।
अनि त्यसपछि भोलिन्टियरहरूले नलानु मानेपछि मर्नभन्दा बौलाउन बेस भन्ने जस्तै अनि म चाहिँ माग्न हिँडेँ।
उम्, अँ,
अनि अब माग्नु भन्छन्, तर माग्न पनि सजिलो कहाँ छ, कसैले दिन्न भन्छन्।
कसले दिन्छ त, त्यही त हो।
अनि दिनका हामी कहाँ दिएर सहयोग गरेर कहाँ सक्छौँ भन्छन् होइन। अनि भनाइ खाँदा खाँदा पनि अब भनौँ न यहाँसम्म चाहिँ आइयो। अझ कहाँ कति वर्ष सङ्घर्ष गर्ने हो बाबु नानी ठुलो नहुन्जेलसम्म। अनि अब नमागी हुँदैन। स्कुलमा चाहिँ सबै फीहरू त एकजना दाइहरूले हाम्रो नानीहरू पढाउनेहरू पनि बाहिर बस्नुहुन्छ अरे भन्नुहुन्छ त्यो दाइले।
तपाईँको नानीहरू चाहिँ पढाइदिँदै हुनुहुन्छ होइन?
हजुर, स्कुलमा मैले खाजाको र गाडी भाडाको गरी 1500 तिर्नै पर्छ।
ए महिनाको? अँ।
महिनाको 1500 तेल तिर्नु पर्यो, 3000 कोठा भाडा नतिरेको त म्याम अब भन्नुहुन्छ अब चाहिँ भएन, यो चाहिँ कोठा भाडा चाहिँ तिर्नुहुन्छ भनेर 3-4 चोटि भनिसक्नुभयो।
उम्, उम्,
अनि जब मिडियामा गइसकेपछि तिमीलाई कति सहयोग आयो, खै त तिम्रो मिडियाहरू कता गए, कति आयो भनेर भन्नुहुन्छ।
उम्, उम्,
अनि चाहिँ सहयोग लिएर तिमीसँग सहयोग आयो कि आएन भनेर सोधिरहनुहुन्छ।
उम्। तपाईँहरूलाई जस्तो मैले अस्ति यहाँबाट देख्दा अरू पनि यहाँ दृष्टिविहीनहरू निकै बसिरहनु भएको रहेछ होइन?
हो हो
तपाईँहरूलाई अनि यो कोठामा बस्न ओर्न भाडासाडा चाहिँ सबै आफै तिर्न पर्ने हो?
हो हो, सबै आफै।
तपाईँहरूलाई खास सहयोग चाहिँ के के हुन्छ भन्नु त? ठ्याक्क रासनहरू सहयोग हुन्छ?
के यस्तो कुन व्यक्तिहरूले दिनुहुन्छ कहिले अब राहत सधैँ भन्ने आउने हुँदैन होइन।
उम्,
अस्ति नै रवि लामिछाने दाइकोबाट आएको थियो रे भन्थ्यो है अरूले, अब हामीभन्दा सिनियरहरूले दाइ दिदीहरूले भनौँ न।
उम्, उम्, उम्,
अनि त्यतिखेर चाहिँ सहयोग कहिलेकाहीँ राहतहरू आइरहन्छ, कहिलेकाहीँ अब 20-22 फ्यामिली जति होला हामी यता बस्ने, सबै आफै।
उम्, अँ,
कोही धुप मार्केटमा सक्ने धुप मार्केट गर्ने, त्यो भएर आजभोलि सिन्के धुप पनि जाँदैन, क्यान्सर हुन्छ भन्छन् नि त, धुप मार्केटमै गरेर जाने हो।
उम्,
त्यही त मलाई लान मानेनन् क्या भोलिन्टियरहरूले, किनभने अनि सुत्केरी हामी त तिमी हिँड्न पनि सक्दिनौ, सुत्केरी यो मान्छे हामीले कहाँ हिँडाउनु, भोलि केही भयो भने हामीलाई नि अप्ठ्यारो हुन्छ भनेर लान मानेनन्।
उम्, उम्, उम्,
अनि त्यसपछि म चाहिँ यसरी नै हो, कोठा भाडा आफै तिर्नुपर्छ हामी, अनि आफ्नो म्यानेज आफै गर्नुपर्छ।
उम्,
त्यही भएर घरपट्टि दाइले चाहिँ के भन्नुभयो भने सबैजना तिमी जस्तै हो, तर तिम्रो बुढो छैन भनेर मात्रै हो, अनि तिर्नु गर्नुपर्छ भनेर। अब म्याम मैले प्रेग्नेन्टमा छोडेको भएर मलाई म्यानेज गर्न एकदमै गाह्रो भइरहेछ क्या म्याम।
उम्।
अब कमाउँ ल्याउँ खानालाई ठिक्कै, अब बच्चाहरू त्यस्तै झन् बिरामी भइदिन्छन् त्यस्तै सिजनमा।
बच्चा छन् सानो। त्यही त,
अस्ति यो पनि त्यस्तै बिरामी, एक हप्ता पुरै यो नानी थला पर्यो। त्यसपछि बाबुको त अब कुरै नगरौँ। अनि
धेरै दुब्लाएछ बाबु अस्ति भन्दा।
धेरै अनि एकदमै गाह्रो भयो, किनभने गर्मीमा पनि हिँडियो, अनि त्यहाँबाट अब के भन्छन्
अनि तपाईँ माग्न जाँदा चाहिँ यो सानो बच्चालाई बोकी बोकी जानुपर्छ है?
हो हो
छोरीले डोर्याउँछ नि, तपाईँ सानो बच्चा बोकेर बोकी बोकी जानुहुन्छ?
होइन होइन, नानी त स्कुल जान्छ नि, त्यसपछि चाहिँ एक्लै जानुपर्छ।
अनि एक्लै तपाईँ देख्नुहुन्छ बाटो?
लट्ठी टेक्नुपर्छ नि, हाम्रो लट्ठी देख्नुभयो होला नि।
ए तपाईँ एउटा क्यान टेक्नुहुन्छ, नानी बोक्नुहुन्छ, दिनमा कति कमाउनुहुन्छ?
हजुर हजुर हजुर। के कमाउनु, अस्ति त झन् 40 कि 50 रुपियाँ ल्याएदेखि त झन् मलाई यस्तो नराम्रो लाग्यो म्याम। त्यही दिन मैले ढिला पनि भयो, नानी चाबी लगाएर रुमभित्र छोडेर गएको मम्मी।
यो सानो बच्चालाई तपाईँले?
होइन यो ठुलीले चाहिँले स्कुलबाट आइछ, खाजासाजा त्यो खाने त्यत्तिको म नानी मम्मी खाजा त त्यस्तै हो, कहिले के बिस्कुट सिस्कुट खाएर जा है बसिरहेको भनेर चाबी लगाएर गएको।
ए ठुलीलाई?
आउँदा त 8:30 बजिसक्यो, पैसा गन्दाखेरि त 40 रुपियाँ।
उम्,
यस्तो पनि जिन्दगी हुन्छ हाम्रो भनेर कति नराम्रो हुन्छ।
उम्,
अब मान्छेहरूले हेर्ने दृष्टिकोण त्यस्तै हुन्छ। अब हामी छोरी मान्छे भइसकेपछि अब हो कसैले सहयोग गर्छु भन्छ म्याम, डर लाग्छ नि बाटोमा हिँड्दा त, सबै मान्छेको नियत एउटै हुँदैन, डर लाग्छ।
उम्।
अब तैपनि अब हिँड्नै पर्छ, कस्तो कस्तो झेल्नुपर्छ थाहा नै छैन अब जिन्दगीमा।
त्यही त होइन, ठिक छ। अब यो बिस्तारै बिस्तारै तपाईँको श्रीमान पनि सम्पर्कमा आउनुहुन्छ होला। अब तपाईँका बच्चाहरू पनि बढ्दैछन्, कि त अब उसलाई मुद्दा हाल्नु पर्यो तपाईँले, अंश मुद्दा कि त सम्बन्ध विच्छेदको मुद्दा हालेर त्यो सबै गरेर लिनु पर्यो।
आउनु हुन्न, एकदम घमण्डी छ। कति बाटो छ, अंश मुद्दा हाल्छ भनेर त म्याम घरमा केही छैन, उसको सम्पत्ति न सम्पत्ति केही छैन, त्यो जागिर हो।
उम्, उम्,
त्यही भएर त यसले पैसा माग्छ भनेर त राजीनामा दियो नि म्याम जागिरको।
ए बाबु लौ बाबु, त्यो होइन लौ, यो
अनि अब राजीनामा दिएर अरू के काम गर्ने अरे त?
म्याम बुढी पाल्ने छ त म कम्प्युटर चलाउन जान्दछ, नदेख्ने मान्छे त हामी पो अब श्रीमानलाई उँभो लाग्नतिर लाग्यो, अब घर परिवार सम्हाल्नतिर लाग्यो।
त्यो होइन के, यो यसमा खाली छ लौ, टाढो छ।
उम्, उम्।
हामीले श्रीमानलाई धेरै सहयोग भने नि, म आउँदा पनि यस्तै मेरो त जिरोको जिरै रह्यो नि म्याम। मैले उसलाई धेरै, उसले अब त्यस्ता कुराहरू बुझेको छ होला भन्न मात्र सक्दैन।
त्यही त।
अब जागिर खायो, नानी हुनुभन्दा पहिल्यै बेरोजगार नानी भएपछि नाम निकाल्यो। मैले धेरै गर्दा गर्दै पनि के भएको के भयो म्याम खै।
हुन्छ, अब तपाईँका नानीहरू पनि बढ्दैछन्, चिन्ता नगर्नु। छोरो पनि निकै ठुलो भएछन् अस्तिभन्दा, छोरीले अब यताउता गाइडहरू गर्दै गर्छिन्, तपाईँ पनि भर्खरकै हुनुहुन्छ। आफूले जानेको, आफूले बुझेको, सकेको सिप होइन, आफ्नो हातको सिप प्रयोग गरेर अलिअलि त अब गर्नै पर्छ सबै। अब हजुरहरू जस्ता धेरैले पनि गर्दैछन्। तपाईँलाई समस्या के हो भन्दा तपाईँको सानो बच्चा भयो, बच्चाको कारणले हो।
बच्चा भयो हो।
अब बच्चा तपाईँलाई 1-1.5 वर्ष गाह्रो हुन्छ, त्यसपछि त तपाईँले त्यति धेरै दुःख भोग्न पर्दैन। त्यो बेलासम्ममा श्रीमानको पनि एउटा टुङ्गो होला होइन, कतै न कतै व्यवस्थापन होला। छोराछोरी पढ्दैछन् अनि छोराछोरीलाई पढाउन सहयोग गरिरहनु भएको रहेछ। अब धेरै तपाईँ तनाव नलिनु। अब आज हामीले सानोतिनो थोरै सहयोग ल्याइदिएका छौँ होइन। अस्ति अब आएर हामीले तपाईँको दुःख बुझेर गयौँ। हामी आउन अलिक ढिला भयो, अस्ति आउने भनेको थियो, हामी फेरि बाहिर जानुपर्ने भयो। बच्चाहरूको चाहिँ राम्रो केयर गर्नु है त, धेरै टेन्सन लिनु हुँदैन। गर्मी छ, पानी धेरै खानु अनि बच्चाहरूलाई टाइम टाइममा यसो नुहाइदिनु, सफा सुग्घर त राख्नु भएको रहेछ बच्चाहरूलाई है। ल ठिक छ है त। दर्शकवृन्द हेर्नुहोस् त, कति दुःख छ एउटा महिलालाई जीवन चलाउनका लागि, त्यो पनि आफू दृष्टिविहीन भएर बाँच्नु परेको छ। आफू र आफ्ना परिवारको खम्बा भनेकै श्रीमान हुनुहुन्थ्यो, जसले कमाएर उहाँहरूलाई चाहिँ पालिराख्नु भएको थियो। उहाँ नै अर्कै श्रीमती लिएर, अर्कै महिला लिएर बेपत्ता भएपछि आज राजमती धामीको जीवनमा ठुलो वज्रपात आएको छ। साना साना कलिला लालाबालाहरू भोको पेट लिएर कुदिरहेका छन्। राजमती धामी आफू देख्न सक्दिनन्, आफू केही पनि गर्न सक्दिनन्। राजमती धामीकी 5 वर्षकी छोरीले आज राजमतीलाई डोर्याएर यताउता गर्छिन्। उनका सहारा भनेकै दुईटा साना कलिला लालाबाला हुन्। राजमती धामी ठुली छोरीलाई स्कुलमा पढाउँछिन्, तर ठुली छोरीको आज जुत्ता किन्ने पैसा छैन भनेर रुनु परेको अवस्था छ, कपी किन्ने पैसा छैन भनेर रुनु परेको अवस्था छ। काखमा 10 महिनाको दुधे बालक छ। राम्रोसँग पौष्टिक आहार खान नपाएकी राजमती धामीको राम्रोसँग दुध पनि आउँदैन र त्यो बच्चालाई बचाउन निकै नै मुस्किल परेको छ राजमती धामीलाई। हामी चाहन्छौँ राजमती धामीका श्रीमान जसरी पनि सम्पर्कमा आएर राजमतीलाई अलपत्र नपारुन् र हामीले राजमती धामीका श्रीमान हुनुहुन्छ जसले अर्की महिलालाई लिएर फरार हुनुभएको छ, उहाँलाई खोज्नको लागि चारैतिर हामीले आफ्नो तर्फबाट प्रयास पनि गरेका छौँ। हुम्लाको कर्णाली माविमा पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेन। के अहिले चाहिँ यो शिक्षक पदबाट राजीनामा दिएर जान्छु भन्ने कुरा पनि सुनिएको थियो। हामी राजमती धामीका श्रीमानलाई जसरी पनि खोजेर राजमतीको सम्पर्कमा ल्याउने हामी आफ्नो तर्फबाट त प्रयास गर्ने नै छौँ। यदि तपाईँहरू पनि कोही राजमती धामीका श्रीमानलाई चिन्नुहुन्छ भने हाम्रो नारी टेलिभिजनको कार्यक्रम माइतीघरलाई खबर गर्न नबिर्सनुहोला। यो देशमा पीडित चेलीबेटीहरू असङ्ख्य छन्। अझ पितृसत्तात्मक सोचले गाँजेको हाम्रो समाजमा एउटा महिलालाई राम्रोसँगले अगाडि बढ्न, प्रस्फुटन हुन त गाह्रो छ भने जो आफैमा आफ्नो आँखाको दृष्टि छैन, अर्काले डोर्याएको भरमा जिन्दगी चलाउनु पर्छ र साथमा दुईटा साना लालाबाला पनि छन्, श्रीमानले छोडेर गएको छ, घरमा खाने चामलको दानो छैन। यस्तो अवस्थामा एउटी महिलालाई कति गाह्रो भएको होला सोच्नुहोस् त। अनि आफ्नी श्रीमतीलाई यस्तो अवस्थामा छोडेर जाने, आफ्ना दुईटा लालाबालालाई यस्तो अवस्थामा छोडेर जाने ती श्रीमानलाई तपाईँ हामीले के भन्ने? पाप र धर्मको त ख्याल गर्नु पर्थ्यो नि, केही नभए पनि, होइन त दर्शकवृन्द? र जति पनि तपाईँहरू नारी टेलिभिजन हेरिरहनु भएको छ, कार्यक्रम माइतीघर हेरिरहनु भएको छ, राजमती धामीका श्रीमानलाई खोज्नको लागि सहयोग गरिदिनु होला। र यदि तपाईँहरू चाहनुहुन्छ भने राजमती धामीको पीडामा केही मलम लगाउन चाहनुहुन्छ भने, उहाँलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने, उहाँलाई केही अन्य खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रम माइतीघरबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by.
Prabhu Bank, a reason for your success.